सत्य धर्म वीरों का पथ है, इसमें दुर्बल आ न सकेंगे। जब तक वे जितेंद्र न होंगे, तब तक सतपथ पा न सकेंगे। सद्गुरु कबीर साहेबको वाणी छ, साँच बराबर तप नहीं, झूठ बराबर पाप, जाके हृदय साँच है, ताके हृदय आप। सत्यताको जुन कसी छ, त्यो कसीमा अपार शक्ति छ, बल छ। त्यो सत्यताको आधारमा सबै कुराहरू टिकेका छ। जुन चिज चाहिँ तीन काल, त्रिकालबाधित्यम सत्यम, वर्तमानकाल, भूतकाल र भविष्यकाल, तीन कालमा कुनैतिरबाट पनि विक्षेप हुँदैन, त्यसलाई सत्य भनिन्छ। त सत्यताको प्रस्तुतिकरणको द्योतक भनेको मनुष्य हो। सत्यता सबै चिजबिजहरू, सबै तत्त्व प्रकृतिहरू आफ्नो ढङ्गले सत्यतापूर्वक चलिरहेका छन्। उनीहरूले आफ्नो धर्ममा सत्य टिक्या हुन्छ, आफ्नो गुणमा, धर्ममा। पृथ्वी घुमिरहेछ, अरू सबै आफ्नो आफ्नो स्वभावमा उनीहरूको कार्य भइरहेछ, तर उनीहरूलाई आफ्नो गुण, आफ्नो कर्म उनीहरूलाई थाहा छैन, कारण उनीहरू जड हुन्। मनुष्य यस्तो प्राणी हो, अरू प्राणी यस्तो प्राणी हुन् जसमा चैतन्यता छ, अरू प्राणीमा मूर्छित चैतन्यता छ, केवल भोग भूमिका हो। मनुष्यको यो अपार लाभ भनेको के हो? सत्यतामा प्रतिष्ठित हुनु। सत्य नै के हो? ईश्वर हो। महात्मा गान्धीले पनि भन्नुभयो कि ईश्वर सत्य हो भन्नु भन्दा पनि सत्य नै ईश्वर हो। सत्य भनेको इमानमा बस्या हुन्छ। असत्य भाषण, आज सबभन्दा ठुलो झुट बोल्ने माध्यम भनेको मोबाइल। सबभन्दा झुटको ठाउँ, सबभन्दा सानो चिज मोबाइल, झुट बोल्छ। मैं सच्चे पथ का राही हूँ, कह सकता दिन को रात नहीं, ईमान बेच दूँ टुकड़ों में, ये मेरी बस की बात नहीं। स्वार्थको लागि मान्छेले क्षणिकता नै उसले सम्झिँदैन। यो आली काटे भनेदेखि, यो अर्कालाई धोका दिएँ भनेदेखि, साझेदारी व्यवसायदेखि सावधान। कारण सबैजना सँगै बसेर व्यवसाय गरिरहेका हुन्छन्, त्यहाँ एक दुईजनाले तिन पाँच गरिहाल्छन्। एउटाले गर्छ, अर्कोले म पनि गर्छु भन्छन्। कति लगानी गरेका हुन्छन्, सेयर लगानी गरेका हुन्छन्, आखिरमा त्यो कम्पनी, त्यो उद्योग तहस नहस भएर जान्छ। कारण त्यसको जगमा सत्यता छैन, स्वार्थ छ। स्वार्थ जति जति हाबी हुँदै जान्छ, त्यति त्यति त्यसको जरो कमजोर हुँदै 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 जान्छ। सद्गुरु कबीर देवले भन्नुभयो कि साँच बराबर तप नहीं, जो सत्यतापूर्वक वाणी, व्यवहार, कार्य गर्छ, त्यही नै सबभन्दा ठुलो तप हो। घर, अफिस, जति कार्य गर्ने ठाउँहरू छन्, हाम्रो जीवन जहाँ जहाँ बगेको छ, त्यही त हो हाम्रो साधना स्थली। हामी किन मन्दिर जान्छौँ, हामी किन आश्रम जान्छौँ? केही कुरा नबुझेका छौँ, हामीले बुझेका छैनौँ। त्यस कारणले केही कुरा बुझ्नको लागि सत्सङ्ग गर्छौँ, चिन्तन मनन गर्छौँ। हो, त्यो चिन्तन मनन गरेको बुझेका कुरालाई प्रस्तुति दिने ठाउँ फेरि आफ्नो घर व्यवहार हो, अफिस हो। आजको ज्वलन्त समस्या भनेको यो जेनजी आन्दोलन हेर्नुहोस् त, भ्रष्टाचारको कारणले गर्दाखेरि, नीतिगत भ्रष्टाचार, सत्यतामा मान्छे नटिक्दाखेरि म सत्य न्यायपूर्वक प्रतिज्ञा गर्छु भनेर प्रतिज्ञा गरिरहेका छन्, शपथ खाइरहेका छन् र अदालतमा म यो पवित्र ग्रन्थको लाई साक्षी राखेर अथवा छोएर कसम खान्छु भन्छन्, तर भित्र जीवनभरि गरे झुटको व्यवहार, झुटको ढङ्ग, झुटको जेमा पनि उनीहरूले शपथ खाइदिइहाल्छन्, विद्या कसम भन्छन्। यो त केवल एउटा भन्ने कुरा नै हो भनेर हामी भन्न सक्छौँ। र सत्यताको व्यवहार भएन भनेदेखि हजार तपी मनुष्यले तप गरे तापनि, सबै भए तापनि भित्रको असत्यको बीजले उसलाई ढाकिहाल्छ, अन्धकारले छोपिहाल्छ। साँच बराबर तप नहीं, झुट बराबर पाप। झुट नै के हो? पापको बाप हो। झुटमा स्वार्थ, झुटमा समग्र भ्रष्टाचारको जरो रहेको हुन्छ। आफ्नो स्वार्थ पर्यो भनेदेखि युधिष्ठिरले पनि झुट बोलिदिए। महाभारतको त्यो कुरुक्षेत्रमा युधिष्ठिर जस्तो सत्यवादीले पनि झुट बोलेको कथा हामीले सुनेका छौँ। तर झुट बराबर पाप, पापको कारणले नै पछि समस्त पाण्डवहरूलाई त्यसको फल भोग्नु पर्यो। हिजो हामीले प्रसङ्गमा भने जस्तै कर्म सिद्धान्तबाट कोही पनि पर हुन सक्दैन। जसले कुनै पनि भोलापन छ, भोला भण्डारी शिव शङ्कर, शिव स्वरूपमा कहिले पनि पाप छैन, छलकपट छैन, त्यहाँ सत्यतै सत्यता छ। जुन परम तत्त्व चैतन्य सत्ता आफ्नो स्वरूप त्यो त्यसमा कुनै दाग छ, जस्तो सूर्यमा दाग छैन, जस्तो गुरुमा दाग छैन, त्यो चैतन्य सत्ता, त्यो ईश्वरीय सत्ता, त्यो ब्रह्म सत्ता, त्यो भगवत सत्तालाई नै चैतन्य भनिएको हो। त्यो के छ? सत्य छ। त्यो सत्यतालाई नै उजागर गर्नको लागि हामीहरू तीर्थ, व्रत, दान, धर्म, पूजा, अनुष्ठान यी सबै पहिलो सिँढीका कामहरू गर्छौँ। त्यसपछि दोस्रो तेस्रो सिँढीमा चढ्दै आफ्नो सत्यतालाई अनुशीलन गर्दै त्यो सत्यमा प्रतिष्ठित हुँदै, सत्य धर्म वीरों का पथ है इसमें दुर्बल आ न सकेंगे, जब तक वे जितेन्द्र न होंगे तब तक सतपथ पा न सकेंगे। सत्य धर्म के हो? वीरका पथ हो। फेरि यहाँ कमजोर मान्छे आउन सक्दैनन्। सत्यतापूर्वक शालीनतापूर्वक जीवनलाई राम्रो रूपले बाँच्ने भनेको वीरले गर्ने काम हो, यो साधारण मान्छेले गर्ने होइन। हामी आफ्नो जीवनलाई घर, परिवार, समाज, राष्ट्र, धर्मको काम गर्दा गर्दै, हामीहरू सेवाको काम गर्दा गर्दै, राष्ट्रको सेवाको काम गर्दा गर्दै विचलित नहुनको लागि सत्यतालाई जीवनमा अवलम्बन गर्दै जाउँ। शान्त मुक्त भएर आफ्नो जति जीवन छ त्यो सत्यतापूर्वक गर्छु भन्ने प्रण गर्दै आफ्नो जीवनलाई सुधार उन्मुखतिर गर्दै जाउँ। सत्यतामै सबै कार्य गर्दै जीवन हामीले धन्य धन्य बनाउँछौँ। मनुष्य जीवन सफल र सुफल हुन्छ। सबैको जय हो, सबैको कल्याण हो।